नमस्कार, म केशव दाहाल, पेक एकाडेमीमा यहाँहरूलाई स्वागत छ। हामीले अघिल्लो भिडियोमा नेपालमा विपद भन्ने पाठ पढ्यौँ। विपद के हो, विपदलाई सरकारले अथवा नियमले अथवा त्यसको परिभाषा के छ भन्ने विषयमा पनि अघिल्लो भिडियोमा हामीले पढ्यौँ। नेपालमा विपद भन्ने पाठसँग सम्बन्धित रहेर आज हामी विपदका प्रकारहरू, विपद कति प्रकारका हुन्छन् भन्ने बारेमा पढ्न गइरहेका छौँ। यदि यहाँहरूले यो भिडियो हेरिसकेपछि पेक एकाडेमीको युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्न नबिर्सिनुहोला। विपदका चरणहरूको बारेमा कुरा गर्न गइरहेका छौँ। यो विपदका चरण भन्ने बित्तिकै हामीले कति चरणमा विपद आउँछ, त्यसको स्टेपहरू कति हुन्छ भन्ने विषयमा थाहा पाउनुपर्ने हुन्छ। यो चाहिँ जाँचको लागि पनि सजिलो प्रश्न जस्तो हुन्छ, तर अल्मलिन्छ। त्यसको बारेमा कुरा गर्छौँ। यसको कुरा गर्नुभन्दा अगाडि दुईटा विपदको बारेमा छुटाउनु नहुने कुरा चाहिँ दुईवटा हुन्छ। एक नम्बरमा म यतापट्टि लेख्छु, विपदको चरणहरूको कुरा गर्दा विपद दुई किसिमको हुन्छ। एकमा विपद मानव प्राकृतिक विपद हुन्छ, प्राकृतिक विपद एउटा, दोस्रो छ मानव सिर्जित। मानव सिर्जित विपद। यो दुईटा कुराहरू चाहिँ यहाँहरूले छुटाउनु भएन। एउटा भनेको प्राकृतिक विपद, प्राकृतिक रूपमा कसैले पनि रोक्न नसक्ने प्राकृतिक रूपमै आउँछ। बाढी, पहिरो, भूकम्प, त्यो भनेको प्राकृतिक विपद पर्छ, नेचुरल रूपमै आउँछ। हाम्रोमा ज्वालामुखी आउँदैन। अरू अन्य देशहरूमा ज्वालामुखी, सुनामी, भूकम्प, बाढी, पहिरो यी भनेका के भए त प्राकृतिक विपदहरू भए। अब त्यसै गरी अर्को छ मानव सिर्जित विपद, जुन मानवीय क्रियाकलापबाट सिर्जना हुन्छ, क्रिएट हुन्छ, त्यसलाई चाहिँ मानव सिर्जित विपद भन्ने गरिन्छ। मानिसको क्रियाकलापले सिर्जना हुने विपदलाई मानव सिर्जित विपद भनिन्छ भने प्राकृतिक रूपमा स्वतस्फूर्त रूपमा आउने विपदलाई प्राकृतिक विपद भनिन्छ। यति कुरा यहाँहरूले सम्झिनुपर्ने हुन्छ। विपद चाहिँ कति किसिमको हुन्छ भन्यो भने दुई किसिमको हुन्छ। एउटा प्राकृतिक विपद हुन्छ भने अर्को मानव सिर्जित विपद हुन्छ। प्राकृतिक रूपमा स्वतस्फूर्त रूपमा आउने विपदलाई प्राकृतिक विपद भनिन्छ। मानवीय क्रियाकलापको कारणले सिर्जित हुने विपदलाई मानव सिर्जित विपद भनिन्छ। यति भनिसकेपछि यहाँहरूले विभिन्न किसिमका विपदहरूलाई तुलना गरेर, सम्झेर, लेखेर जाँचको लागि पनि तयारी गर्न सक्नुहुन्छ। अब यति कुरा गरिसकेपछि हामी विपदका चरणहरूको बारेमा कुरा गर्छौँ। विपदको चरण भन्ने बित्तिकै स्टेप्सहरू, डिजास्टरको स्टेप्सहरू कति स्टेप्समा हुन्छ, यो पनि जाँचको लागि महत्त्वपूर्ण छ। यहाँ देख्नुहुन्छ यहाँहरूले विपदको चरणहरूमा पहिलो नम्बरको चरण भनेको विपद पूर्वको अवस्था। विपद पूर्व, विपद आइपर्नुभन्दा अगाडिको, भूकम्प जानुभन्दा अगाडि, बाढी पहिरो जानुभन्दा अगाडि, हावाहुरी आउनुभन्दा अगाडि, चट्याङ पर्नुभन्दा अगाडिको सम्पूर्ण अवस्था भनेको चाहिँ के भयो? विपद पूर्वको अवस्था, पूर्व भनेको पहिला, त्यो अवस्था चाहिँ यो अवस्था विपद पूर्वको अवस्था हो। त्यसै गरेर अर्को छ विपदको अवस्था। विपदको अवस्था भनेको त्यो पछिको, विपद पूर्वको अवस्था भन्दा पनि विपद आइरहेको अवस्था, विपद सुरु भएको, भुइँचालो आउन सुरु भयो, आगलागी हुन सुरु भयो, युद्ध सुरु भयो, मानवीय तथा प्राकृतिक रूपमा सिर्जित विपदहरू सुरु भइरहेको अवस्था। हामी विपद आइरहेछ, भागिरहेका छौँ, डराइरहेका छौँ, चिच्याइरहेका छौँ भने त्यो विपदको अवस्था। विपद पूर्वको अवस्थामा के गर्नुपर्छ भन्ने कुरो हिजो हामीले पढिसक्यौँ। विपद आइरहेको अवस्थामा के गर्नुपर्छ भन्ने कुरा पनि हिजो हामीले पढिसक्यौँ। अब अर्को छ विपद पश्चातको अवस्था। विपद पछाडि, विपद टरिसक्यो, बाढी आउन रोकियो, पहिरो जान रोकियो, भूकम्प आउन रोकियो, त्यस्तै खालका अन्य अन्य किसिमका विपदहरू आइसकेर टरे, अब एउटा तहमा ती टरे, त्यसपछि पनि विपद सुरु हुन सक्छ। उदाहरणको लागि विपद टरिसकेपछि विपद पश्चातको अवस्था भयो, विपद टरिसक्यो, अब के के हुन्छ हामी कल्पना गरौँ त। यहाँहरूलाई थाहा छ, यहाँहरूले केही विपदहरूको सामना गर्नुभएको छ। यो त अनुभवमा आधारित कुरा पनि हो, पढाइ सँगसँगै अनुभवमा आधारित कुरा हो। युद्ध हुन्छ, एउटा देश र अर्को देशको युद्ध हुन्छ, रुस र युक्रेनको युद्ध, अमेरिका र चाइनाको युद्ध, भारत र चाइनाको युद्ध, नेपाल र भारतको युद्ध, एउटा देश र अर्को देश बिचको युद्ध, एउटा प्रदेश र अर्को प्रदेश बिचको युद्ध, आगलागी, कोरोना। यहाँहरूलाई कोरोना त थाहा छ, कोरोना पनि एउटा विपद हो। घर बाहिर निस्किन नपाइने, एउटा मान्छेबाट अर्को मान्छेमा सजिलैसँग सर्ने, त्यसको तत्कालै उपचार नहुने, त्यसको चाहिँ उपचार गर्न पनि लामो समय, यदि कोरोना लागिहाल्यो भने लामो समय ठिक हुनको लागि, निको हुनको लागि लाग्ने, ती सबै यी विपदका उदाहरण हुन्। त्यही भएर विपद चाहिँ यहाँ तीन चरणमा हुन्छ। विपद पूर्वको अवस्था, विपद आउनुभन्दा अगाडिको अवस्था भयो, विपदको अवस्था, विपद आइरहेको, बाढी गइरहेको, पहिरो गइरहेको, हावाहुरी आइरहेको, भूकम्प आइरहेको, कोरोनाले चाहिँ मान्छेलाई एकदम सताइरहेको, युद्ध भइरहेको, ज्वालामुखी विस्फोट भएको, समुद्रमा चाहिँ विभिन्न ठुलो खाले छालहरू आएको, त्यस्ता कुराहरू चाहिँ यी विपदको अवस्थामा पर्छन्। र विपद टरिसकेको, विपद हटिसकेको, कम भइसकेको र मान्छेहरू आफ्नो क्रियाकलापहरू गर्न थालेको, सामान्य क्रियाकलाप, त्योभन्दा सुरक्षित ठाउँमा जाने, खाद्यान्नको जोहो गर्ने, राहतको कुरा गर्ने, राहत उपलब्ध गराउने, मान्छे घाइतेलाई चाहिँ हस्पिटल लाने, पुरिएको छ मान्छे, मृत्यु भएको छ भने त्यसलाई निकाल्ने, त्यो अवस्था भनेको चाहिँ विपद पश्चातको अवस्था।